निर्माण व्यवसायहरूले निर्माण कार्य सम्पन्न गरे बापतको गत आर्थिक वर्ष 79-80 र चालु आर्थिक वर्ष 2080-81 को ठूलो रकम असार मसान्त भइसक्दा समेत रकमान्तर र भुक्तानी फुकुवा नभएको कारण ठूलो मात्राको रकम अझै निकासा हुन नसकेकाले समग्र निर्माण उद्योगमा अत्यन्त विकराल अवस्था उत्पन्न भएको अवस्थाप्रति यस महासङ्घको पुनः गम्भीर ध्यानाकर्षण भएको बेहोरा अवगत गराउँदछौँ। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी भए पश्चात म्याद थप भएपछि राज्यले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी व्यवसायहरूको करिब 60 अर्ब रकम भुक्तान हुनुपर्ने मध्ये विभिन्न विकासे मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भएको र सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। साथै सो 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याएको स्थिति अवगत गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरूको पटक पटकको प्रतिबद्धता विपरीत यसरी असार मसान्तमा समेत निर्माण व्यवसायहरूको अर्बौं रकम भुक्तानी नहुँदा सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने स्थिति रहेको छ। बैङ्कको किस्ता र अन्य कर तिर्न नसकी हजारौं व्यवसायहरू मात्र प्रताडित भएका छैनन्, उनीहरूमा आश्रित उद्योग तथा परिवारमा समेत ठूलो मनोवैज्ञानिक दबाव परेको छ। निर्माण व्यवसायहरूको ठूलो रकम भुक्तानी नहुँदा समग्र अर्थतन्त्रमा परेको नकारात्मक असरबारे पनि पत्रकार मित्रहरू जानकार नै हुनुहुन्छ। विशेष गरी आर्थिक वर्षको अन्तमा आएर अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नभई ठेक्का लगाएकाले रकमान्तर गर्न नसकिने जनाउ दिएका कारण हजारौं व्यवसायहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। खानेपानी, सिँचाइ, सहरी विकास मन्त्रालयका आयोजना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक, सिँचाइ, सडक विभाग अन्तर्गत पुलसहित स्थानीय सडक आयोजना निर्माण गरेका व्यवसायहरू यो समस्याबाट अझ प्रताडित भएका छन्। राज्यले ठेक्का लगाइसकेपछि निर्माण व्यवसायहरूले त्यसमा प्रतिस्पर्धा गरी ठेक्का लिने र आयोजना पुरा भएपछि व्यवसायीहरूलाई भुक्तान गर्नुपर्ने सामान्य नियम विपरीत राज्यका अन्तर्निकाय बीचको समन्वय अभावमा व्यवसायहरूलाई ठाडै मार पर्ने गरी राज्य प्रस्तुत हुँदा निर्माण उद्योगमा विगतमा कहिल्यै नदेखिएको विकराल समस्या मात्र उत्पन्न भएको छैन, राज्यप्रतिको हामी व्यवसायीको विश्वास समेत डगमगाएको छ। मानसिक रूपमा विक्षिप्त हुँदै केही व्यवसायीले आत्मदाह गरिसकेको र अन्य धेरै त्यस्तै चरणमा पुगिसकेको अत्यन्त कारुणिक अवस्थाका बारेमा पत्रकार मित्रहरूलाई अवगत गराउँदछौँ। यसरी व्यवसायहरूलाई समयमा भुक्तानी नदिने हो भने राज्यबाट ठेक्का लगाउने परिपाटी नै गलत भएको नजिर स्थापित हुनु राज्यका लागि नै दुःखद अवस्था भएको महासङ्घको ठहर छ। राज्यले ठेक्का लगाइसकेपछि त्यसमा स्रोत सुनिश्चितता छ कि छैन भनेर बुझ्न दायित्व निर्माण व्यवसायीको होइन। सरकारी काम लगाएपछि कुनै पनि हालतमा भुक्तानी दिनु राज्यकै कर्तव्य हो, तर यो सर्वमान्य सिद्धान्तको आधारमा राज्यकै निकायबाट उपहास भएकाले हजारौं निर्माण व्यवसायहरूको उठीबास हुने गरी भयावह अवस्था देखिएको छ। त्यसैले अबको दिनमा निर्माण व्यवसायहरू मात्र चौतर्फी मार्न पर्ने गरी गैर कानुनी ढङ्गले ठेक्का लगाउने निकाय र त्यस्ता निकायलाई अनावश्यक दबाब दिने राजनैतिक नेतृत्वलाई पनि कारवाहीको भागीदार बनाइनुपर्ने यस महासङ्घको स्पष्ट माग राख्न चाहन्छौँ। विगत पछिल्ला केही दिनमा अर्थ मन्त्रालयमा व्यवसायहरूको पीडादायी अवस्थालाई नजरअन्दाज गर्दै शक्तिको आडमा अनावश्यक चलखेल गरी रकमान्तर गरिएबाट पनि राज्यको निरीह अवस्था प्रतिबिम्बित भएको छ। एकै शीर्षकमा कसैले थप बजेट समेत भुक्तानी हुने तर कसैले नियमसङ्गत भुक्तानी समेत नपाएबाट मुलुककै प्रचलित ऐन कानुनको धज्जी उडेको छ। अर्थ मन्त्रालयलाई मात्र रकमान्तरको जिम्मेवारी दिँदा पनि यस्तो गम्भीर परिस्थिति सिर्जना भएकाले बजेट विनियोजन भएका आयोजनाको हकमा आगामी आर्थिक वर्षदेखि रकमान्तरको जिम्मा अनिवार्य रूपमा सम्बन्धित मन्त्रालयहरूलाई नै दिन समेत महासङ्घ यत्रै पत्रकार सम्मेलन मार्फत सरकार समक्ष जोरदार माग गर्दछ। साथै यसपटक रकमान्तरका लागि फाइल उठेका तर LMBIS मा इन्ट्री हुन छुटेका ठेक्काहरूको रकमान्तरको व्यवस्थाको मागसहित रकमान्तरका लागि दर्जनौं सरकारी अड्डा धाउनुपर्ने अवस्था अन्त्य हुनुपर्ने यस महासङ्घको अडान रहेको छ। मुलुकमा उत्पन्न राजनीतिक घटनाक्रमसँगै कर्मचारी तन्त्र केही असहज अवस्थामा पुगेको महसुस हामीले पनि गरेका छौँ। तर स्थायी सरकारको मान्यता पाएका कर्मचारी तन्त्र विगत जस्तै व्यवसाय मैत्री नहुँदा हामी व्यवसायहरूले विभिन्न खाले समस्या भोग्दै आएका छौँ। भुक्तानीको विकराल समस्या भोग्न बाध्य भई निर्माण व्यवसायहरूले केही स्थानीय निकाय, प्रदेश र सङ्घका विकासे कार्यालयहरूमा तालाबन्दी सुरु गरेको जानकारी गराउँदछौँ। त्यसैले आर्थिक वर्ष 2080-81 समाप्त हुने लाग्दा व्यवसायहरूले राज्यका विभिन्न निकायहरूबाट लामो समयदेखि ठूलो मात्रामा भुक्तानी नपाएको रकमलाई रकमान्तर गरी LMBIS मन्त्रालयगत बजेट सूचना प्रणाली स्वीकृत गरी अहिलेसम्मको सबै बाँकी रकम भुक्तानी गरी यही असार मसान्तसम्म उपलब्ध गराइदिन अर्थ मन्त्रालय सहितका सम्बन्धित निकाय समक्ष महासंघ पूर्ण जोरदार माग गर्दछ। गत वर्ष झैँ एक वर्ष पनि व्यवसायहरूको रकम समयमै भुक्तान नभएमा आगामी आर्थिक वर्षका लागि राज्यलाई नै थप आर्थिक दायित्व पर्न आई धेरै आयोजनाहरूको म्याद थपको समस्या समेत उत्पन्न हुन सक्ने स्थितितर्फ पनि महासंघ सर्वहारा निकायसँग ध्यान आकर्षण गराउँदछ। यसरी नेपाल सरकारको कानुन अनुसार 2081 असार 24 गतेसम्म मात्र भुक्तानी हुन हुँदा अहिलेसम्म रकमान्तर नभई ठुलो रकम भुक्तानी रहेको र विगत केही दिनदेखिको अविरल वर्षाका कारण धेरै ठाउँमा बाढी पहिरो गई आवतजावतमा अवरोध खडा भएकाले सङ्घीय, प्रदेश र स्थानीय सरकार अन्तर्गतका आयोजनाहरूलाई समेत हुने गरी सो कानुनमा संशोधन गर्दै यही 2081 असार मसान्तसम्म व्यवसायीहरूको सबै रकम भुक्तान हुने गरी भुक्तानी निकासा फुकुवाको समस्याका व्यवस्थाका लागि महासंघ यसै पत्रकार सम्मेलन मार्फत सम्बन्धित कार्यालयलाई आवश्यक निर्देशन गरिदिनु हुन नेपाल सरकार समक्ष अनुरोध गर्दछ। व्यवसायीहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानी लगायतका समस्याले पुरा हुन नसकेका ठेक्काहरू कानुन बमोजिम सुविस्ताका आधारमा अन्त्य गरी फरफरक गरिदिने व्यवस्थाका लागि पनि अनुरोध गर्दछौँ। साथै विगत केही वर्ष अघिदेखि जटिल बन्दै गएको निर्माण उद्योगको भुक्तानी सम्बन्धी समस्यालाई स्थायी रूपमा समाधान गर्नका लागि निर्माण व्यवसायीहरू समेतको संलग्नतामा ठोस रणनीति तय गर्न महासंघ सरकार समक्ष जोरदार माग गर्दछ। मुलुक ठुला दलहरूको सहकार्यमा नयाँ सरकार गठनको चरणमा रहेको वर्तमान अवस्थामा अब बन्ने सरकारले भुक्तानी लगायत निर्माण उद्योगमा देखिएका विविध समस्या स्थायी रूपमा समाधान गरी समग्र अर्थतन्त्रलाई नै चलायमान बनाउन सक्रिय भूमिका निर्वाह गर्नेमा महासंघ आशावादी रहेको जानकारी गराउन चाहन्छौँ। निर्माण उद्योगका तमाम समस्या समाधानका लागि नयाँ सरकारसँग महासंघ केही दिन वार्ता र संवादकै चरणमा रहने अवगत गराउँदछौँ। तर अब बन्ने सरकारबाट समेत निर्माण उद्योगको समस्या समाधानको दिशामा ठोस पहल नभएमा बाध्य भएर महासंघ विगतमा झैँ सशक्त एवं निर्णायक सङ्घर्षका कार्यक्रम गर्न बाध्य हुने बेहोरा समेत अवगत गराउँदछौँ।
हामीले सरकारलाई के अनुरोध गरेका छौँ भने जबसम्म सरकारले भइरहेको योजनाहरू सम्पन्न गर्न सक्दैन, हरेक सरकार आएपछि नयाँ योजनाहरू बन्दै जाने र पुरानो सरकार योजनाहरू चाहिँ रुग्ण हुँदै जाने जुन परिपाटी छ त्यसलाई पूर्ण रूपमा अब बन्ने सरकारले त्यसलाई पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ र भइरहेको योजनाहरू यदि सम्पन्न गर्ने हो भने त्यो योजनाहरूलाई चाहिँ आवश्यक बजेट विनियोजन गरेर त्यो योजनालाई सम्पन्न गर्नेतिर लानुपर्छ। यदि त्यो योजनाहरू चाहिँ सरकारलाई आवश्यकता छैन भने हामीले भनेका छौँ यो सार्वजनिक खरिद ऐन नियममा व्यवस्था भए अनुसार त्यो योजनाहरू चाहिँ एउटा सहमति होइन के भन्छ त्यसलाई, सुविधाको आधारमा, सुविस्ताको आधारमा अन्त गर्नुपर्छ। र यदि त्यस्तो गरेन भने त्यो कार्यालयहरू जुन कार्यालयले भइरहेको कामको भुक्तानी नगर्ने नयाँ ठेकाहरू निकाल्यो भने त्यो कार्यालयहरू हामी तालाबन्दी गर्छौँ, त्यो कार्यालयहरूमा हामी अवरोध सिर्जना गर्छौँ, त्यो विभागमा हामी अवरोध सिर्जना गर्छौँ। हामीले सरकारलाई यसभन्दा अगाडि पनि यो कुराहरूको जानकारी गराइसकेका थियौँ र त्यसै गर्दाखेरि एकदमै कम मात्रामा टेन्डरहरू निक्लेको थियो। तैपनि अहिले निवर्तमान हुँदै गरेको सरकारले पनि बजेटै नहुँदै पनि थप कामहरू चाहिँ आफू अनुकूल ठाउँहरूमा निकालेको छ। त्यो प्रवृत्ति चाहिँ अहिले पनि अन्त्य भएको छैन, त्यो प्रवृत्ति अहिले पनि छ र अब आउने सरकारले चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ निरन्तरता नदियोस् भनेर हामी अहिले पनि खबरदारी गरेका छौँ, अझ खबरदारी गर्छौँ। त्यस्तो किसिमको निरन्तरता चाहिँ अब निर्माण व्यवसायहरूलाई सही हुँदैन। निर्माण उद्योगी हामी निर्माण व्यवसायी महासङ्घले सम्पूर्ण देशैभरिका त्यस्तो कार्यालयहरू जसले भुक्तानी गर्दैन हामी तालाबन्दी गर्छौँ। अब हामीले सरकारसँग सडक आन्दोलन गरेर प्रधानमन्त्रीको निर्देशनमा सचिव स्तरीय छलफल गऱ्यौँ, हामीले 9 बुँदे सहमति गऱ्यौँ, सम्पूर्ण रकम भुक्तानी गर्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएर हामीसँग द्विपक्षीय सहमति गरेपछि अब अरू त्योभन्दा ठुलो के गर्ने? नेपालको सबैभन्दा ठुलो सरकार प्रमुख प्रधानमन्त्रीको निर्देशनमा विशिष्ट श्रेणीको सचिवज्यूले हामीसँग बसेर छलफल गर्नुभयो, हामीले 9 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिमा सम्पूर्ण रकम भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जना। यो चाहिँ के भन्दाखेरि अहिले नेपालमा चाँडो चाँडो सरकार परिवर्तन हुने र एकमाना सरकार नहुने र अहिले जुन हिसाबले अहिले हामीले के भोगिरहेछौँ भन्दाखेरि असार महिनामा रकमान्तर नगर्ने भनेर अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले उसमा बजेटमै राखिदिनु भयो अथवा नियममै राखिदिनु भयो। तर के भन्दाखेरि असार मसान्तमा भुक्तानी गर्नुपर्ने बाध्यता किन रह्यो भन्दाखेरि सरकारले आफूले एकदमै धेरै योजनाहरू चाहिँ बनाउने र त्यो योजनाहरूको चाहिँ भुक्तानी गर्न सक्ने क्षमता नराख्ने र अन्तमा विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। यो परिपाटीको अन्त गर्नुपर्छ। यो परिपाटीको अन्त नगरेसम्म यो अहिले म एउटा आजको कान्तिपुरको समाचारको खण्डन पनि गर्छु। किन भन्दा 2 खर्ब पानीमा बग्यो भनेर भन्ने आशयको जुन समाचार छ त्यो पानीमा बगेको चाहिँ होइन। केही रकम त्यसमा चाहिँ अनियमित हिसाबले भुक्तानी भएको छ भने त्यसलाई पानीमा बग्यो भन्छ। वर्षौँदेखि हामीले भुक्तानी नपाएको रकम चाहिँ अन्यत्र खर्च नभएको रकमान्तर भएर पाएको लगभग 15 अर्ब रुपियाँ जति चाहिँ त्यो पानीमा बगेको होइन कि लामो समयदेखि व्यवसायले नपाएको भुक्तानी प्राप्त गरेको। यसरी यो समाचारलाई सनसनीखेज बनाउनको लागि मात्रै त्यस्तो किसिमको शीर्षक दिनु उपयुक्त हुँदैन। किन भन्दा हामी व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेका छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेका छौँ। हामीले प्रधानमन्त्रीसँग यो कुरा गरिरहेका छौँ। अहिले राष्ट्रिय दलहरू सङ्घहरूलाई सबै पार्टीका अध्यक्ष, सभापति, महासचिव, सचेतक सबैलाई यो कुराहरू बसेर हामी इन्फर्म गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, लेखा समितिमा यो कुरा राखिरहेका छौँ, अर्थ समितिमा राखिरहेका छौँ। अब यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको विकराल अवस्था छ। यस्तो अवस्थालाई पनि भइरहेको भुक्तानीलाई चाहिँ यो पत्र पत्रिकाले चाहिँ सहज स्थिति हामीलाई बनाइदिनुको सट्टा अझ यसमा चाहिँ भुक्तानी भएको कुरा चाहिँ पानीमा बग्यो भन्ने अर्थ लाग्ने किसिमको न्युजहरू चाहिँ आउनु हुँदैन थियो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। यदि त्यसमा चाहिँ साँच्चै नै कुनै रकम चाहिँ पानीमा बग्ने किसिमको अथवा अन्यथा भएको छ भने त्यसलाई चाहिँ पिन पोइन्ट गरेर यो कुरा चाहिँ अन्यथा भयो भन्ने किसिमको समाचार आउँदा चाहिँ बेस हुन्छ जस्तो लाग्छ। अहिलेसम्म हामीले 60 अर्ब रुपियाँ बाँकी छ भन्दै गर्दाखेरि लुम्बिनी प्रदेशले के भने भुक्तानी चाहिँ 24 गते 12 बजीसम्म गर्नुपर्ने हो, उहाँहरूले 22 गते बन्द गर्नुभयो। किनभने उहाँहरूसँग रकमै थिएन, उहाँहरूले त घोषणा गर्नुभयो हामीसँग रकम छैन भनेर लुम्बिनी प्रदेशले। त्यस्तै गरेर लगभग अहिले सङ्घीय सरकारले पनि यो सरकारको परिवर्तन भएको हुने परिवर्तनको कारणले गर्दाखेरि अर्थ मन्त्रालयले पूर्ण रूपमा चाहिँ असहयोगी भूमिका निर्वाह गरेको छ। उहाँहरूलाई प्रभावमा पार्न सक्ने केही व्यवसायीहरूले चाहिँ भुक्तानी पाउनु भएको छ। उहाँहरूको ऐन कानुन नियमले के भन्छ, यो अतिरिक्त बजेट चाहिँ दिन सकिँदैन भन्छ, तर उहाँहरूलाई प्रिय भएको व्यक्तिले त अतिरिक्त बजेट पनि लानुभयो। उहाँहरूले के भन्छ यो एलआरएन प्रोजेक्टमा भुक्तानी गर्दैन भनेर भन्नुभयो। 3वटा एलआरएन प्रोजेक्टमा पनि भुक्तानी भयो। 3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दाखेरि 3जनालाई मात्र किन भुक्तानी भयो त? उहाँहरूको विशेष के हो त? काम त सबै व्यवसायीले त्यत्तिकै गरे हो, सबै जिल्लामा त्यस्तै किसिमको काम भयो भन्दा 3वटा मात्र किन प्रिय भयो? किन एक दुईजना व्यक्ति केन्द्रित मात्र भुक्तानी भयो त? यो कुरा पनि गम्भीरतापूर्वक लिनुपर्छ। यदि सरकारले नीतिगत हिसाबले चाहिँ यो भुक्तानी गर्ने, यो भुक्तानी नगर्ने हो भने किन त्यसरी भुक्तानी नहुने योजनाहरूमा चाहिँ काम लगाउने योजना प्रमुखहरू, त्यो योजना प्रमुखहरूलाई बाध्य गराउने डिजीहरू, त्यसलाई बाध्य गराउने सचिवहरू, त्यसलाई बाध्य गराउने मन्त्रीहरू चाहिँ कारवाहीमा पर्दैन, उहाँहरू पनि कारवाहीमा पर्नु पर्यो नि। किन निर्माण व्यवसायी मात्र प्रताडित हुनुपर्ने? किन निर्माण उद्योगीहरू मात्र कारवाहीमा पर्नुपर्ने? किन हामी मात्र कालो सूचीमा पर्नुपर्ने? किन हामीलाई मात्रै यो सबै कुराको चाहिँ सजाय हामीले प्राप्त गर्नुपर्ने? यो कुरा पनि तपाईँहरूले उठाइदिनुपर्छ जस्तो लाग्छ मलाई। यो एकदमै हाम्रो स्थिति अहिले यस्तो भएको छ कि म 24,000 निर्माण व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि हामीले अर्थमन्त्रीज्यूलाई बधाई दिनको लागि हामीले रिक्वेस्ट गर्दा पनि हामीले समय पाएनौँ, तर उहाँले जाँदै गर्दा हामीलाई चाहिँ एकदमै सहजतापूर्वक सबै काम चाहिँ गरिदिने भन्ने कुरा गर्नुभयो। यो कुरा चाहिँ उहाँले सुरुवातमै गरिदिनु भएको भए यस्तो किसिमको समस्या आउँदैन पनि थियो होला, उहाँले बुझ्नुहुन्थ्यो होला निर्माण उद्योगमा भइरहेको समस्याहरू। भन्दाखेरि यो कुरामा चाहिँ अब आउँदै गरेको सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ र निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। हामीले कोभिड पछाडि निर्माण उद्योग चाहिँ सबैभन्दा प्रभावित उद्योग हो भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री, अर्थमन्त्री, विकास मन्त्रालयका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू र श्रीमान गभर्नरज्यू अहिले उहाँ हुनुहुन्छ, उहाँलाई नै हामीले के भनेको थियो भने हामीलाई कोभिडको कारणले गर्दाखेरि अतिरिक्त खर्चहरू हाम्रो अत्यन्त धेरै भयो, हामीले हाम्रो कर्मचारीहरूलाई तलब भुक्तानीहरू गर्नु पऱ्यो, हामीले ब्याजहरू तिर्नु पऱ्यो, हामीसँग चाहिँ काम गर्नलाई पुँजीको अभाव छ, त्यही भएर हामीलाई पुँजीको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर। तर उहाँहरूले चाहिँ निर्माण उद्योगलाई चाहिँ मध्यम स्तरमा प्रभावित भन्नुभयो र त्यसैको कारणले गर्दा उहाँहरूले खालि ब्याङ्कलाई सहज हुने गरेर अतिरिक्त ब्याङ्कको ब्याजलाई मात्र चाहिँ सम्बोधन हुने किसिमले सुविधा दिनुभयो। त त्यसको कारणले गर्दा अहिले अर्थतन्त्र समस्यामा परेको छ, उद्योगहरू आफ्नो क्षमतामा चल्न सकेको छैन, हामीले रोजगारी सृजना गर्न सकेका छैनौँ। अहिले आएर चाहिँ गभर्नरज्यू चाहिँ यो कुरालाई चाहिँ अहिले महसुस गर्नुभयो र उहाँले अबको यो मौद्रिक नीतिमा निर्माण उद्योगको समस्यालाई सम्बोधन गर्छु भनेर भन्नुभएको छ। म श्रीमान गभर्नरज्यूलाई म पुनः के अनुरोध गर्छु भन्दाखेरि अहिले व्यवसायीहरूलाई 25% अतिरिक्त रकम नदिने हो भने पुनः फेरि हामी चाहिँ निर्माणको गतिविधि अगाडि बढाउन सक्दैन। त्यही भएर अब बन्ने सरकारले, श्रीमान गभर्नरज्यूले निर्माण उद्योगलाई चलायमान गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने र आफ्नो सरकारको लक्ष्य प्राप्त गर्ने हो भने 25% अतिरिक्त रकम चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ कर्जा उपलब्ध गराउनुपर्छ, सहुलियत दरको कर्जा। र यो कृषिमा र जलविद्युतमा जस्तै 15% चाहिँ पूर्वाधार उद्योगमा लगानी गर्नको लागि कानुनको पनि व्यवस्थापन, कानुन पनि बनाउनुपर्छ। र अहिले विगत 2 वर्षदेखि यो निर्माण उद्योग चाहिँ नेगेटिभ ग्रोथमा छ, जबकि निर्माण उद्योगको ग्रोथ चाहिँ 7 र 9% थियो, अहिले 2 वर्षदेखि नेगेटिभ ग्रोथमा छ। भन्दाखेरि हामीले भनेको कुराहरू चाहिँ सरकारले गम्भीरतापूर्वक नलिने र यहाँहरूले पनि निर्माण उद्योगमा भइरहेको केही व्यवसायीहरूले गरेको कमी कमजोरीलाई मात्रै दृष्टिगत गरेर जुन समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसबाट पनि आम जनसमुदायमा निर्माण उद्योगप्रति नकारात्मक भावनाहरू सिर्जना भएको छ। हो, निर्माण उद्योगीहरूले गरेको खराब कामहरू, निर्माण उद्योगले गरेको, निर्माण व्यवसायीहरूले गरेका कमी कमजोरीहरूलाई चाहिँ खबरदारी गर्ने काम यहाँहरूले गर्नुपर्छ। तर निर्माण उद्योगमा भएको समस्याहरू, निर्माण कम्पनीले भएको समस्याहरू, सरकारी कारणले, स्थानीय कारणले गर्दाखेरि भएका समस्याहरूलाई पनि त्यत्तिकै गम्भीरतापूर्वक यहाँहरूले उठाइदिनु पर्छ र उठाइदिन पनि थाल्नु भएकोमा यहाँहरूलाई म आभार पनि व्यक्त गर्छु। र यस्तै गरेर निर्माण उद्योगलाई मा भएका समस्याहरूलाई चाहिँ तपाईँहरूले जसरी प्राथमिकता दिनुभएको छ, अझ बढी प्राथमिकता दिएर हाम्रा समस्याहरू चाहिँ सरकारलाई खबरदारी गर्नको लागि, पार्टीहरूलाई खबरदारी गर्नको लागि चाहिँ प्रेषित गरिदिन म अनुरोध पनि गर्छु। एलआरएन प्रोजेक्टको चाहिँ हामी भुक्तानी गर्न सक्दैनौँ भनेर उहाँले घोषणा गर्नुभएको थियो। तिनवटा व्यवसायीहरूले चाहिँ एलआरएन प्रोजेक्टमा किन भुक्तानी पाए त? यदि त्यो भुक्तानी योग्य थियो भने सबैले किन पाएन? 3 खर्ब 65 अर्ब रुपियाँ, 3 अर्ब 65 करोड रुपियाँ चाहिँ एलआरएन प्रोजेक्टमा थियो, त्यो किन पाएन? म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष, मैले पाएको छुइनँ, किन म पुलको काम गर्छु, सबै पुल चाहिँ एलआरएन प्रोजेक्टमा छ भन्दाखेरि अब उहाँहरूले त्यो तिनवटा स्पेसल पुललाई चाहिँ किन भुक्तानी दिनुभयो? त्यो त उहाँहरूले नदिने भनेको थियो र त्यस्तै गरेर थप बजेट हुँदैन भनेको थियो, तर एकजना शक्तिशाली व्यक्तिले त थप बजेट पनि लानुभयो भन्दाखेरि हामी त बाध्य भयौँ कि उहाँहरूलाई प्रभावित गर्न सक्ने मान्छेहरूले मात्र बजेट लग्यो भन्न त बाध्य भयौँ नि। अर्थ मन्त्रालयले भुक्तानी गर्ने होइन नि, हामीलाई त भुक्तानी गर्ने विकास मन्त्रालयका अधिकारीहरूले हो, प्रोजेक्टहरूले हो। प्रोजेक्टहरूले भुक्तानी नगरेको कारणले गर्दा हामीले 9 महिना अगाडि, 8 महिना अगाडि, 7 महिना अगाडि बिल पेस गरेको कामको भुक्तानी नभएपछि अन्तमा गएर हामीले अर्थ मन्त्रालय जान, अर्थ मन्त्रालयले भुक्तानीको काम गर्नु हुँदैन, यो भुक्तानीको काम चाहिँ सम्बन्धित प्रोजेक्टले नै गर्नुपर्छ। त्यही भएर सम्बन्धित मन्त्रालयले नै यो रकमान्तरको कामहरू गर्नुपर्छ। यो रकमान्तरको काम चाहिँ अर्थ मन्त्रालयसम्म पुर्याएर 37 जनाबाट यो जुन हस्ताक्षर गराउने जुन परिपाटी छ यो नै गलत छ। यसैको सुधार नभएसम्म भौतिक पूर्वाधार क्षेत्रले अगाडि बढ्न सक्दैन। हामीले चाहेको किसिमको चाहिँ हामीले यो निर्माणमा गति दिन सक्दैनौँ। अब हामीले अघि नै भन्यो कि नेपाल सरकारको कुन कुन निकाय चाहिँ यसको कारबाहीको भागीदार हुनुपर्ने हो त? स्रोत सुनिश्चित नभएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने योजना प्रमुख त्यसको भागीदार हुनु पर्यो, त्यो विभागीय प्रमुख हुनु पर्यो, सचिव हुनु पर्यो, त्यस मन्त्रालयका मन्त्रीज्यू हुनु पर्यो। उहाँहरू चाहिँ टेन्डर लगाउने, सार्वजनिक खरिद कार्यालयबाट इजिपी टेन्डरको आह्वान हुने, हामी सहभागी गर्ने, हामीले सम्झौता गर्ने, हामीलाई भुक्तानी पनि हुने र अर्को वर्ष कार्यक्रममा नराख्ने को हुनुपर्ने हो यसको लागि कारबाही? यसको लागि कारबाहीको भागीदार त त्यो गराउन बाध्य बनाउने नेतृत्व र त्यो अनइथिकल काम गर्ने सचिव, अनइथिकल काम गर्ने डिजी, अनइथिकल काम गर्ने प्रोजेक्ट म्यानेजर र यसलाई कारबाही नगर्ने कर्म के भन्छ सरकारी तन्त्र, उहाँहरू जिम्मेवार हो नि। हामीले उहाँहरूको आन्तरिक कुरा कुनमा स्रोत सुनिश्चितता छ कुनमा छैन भन्ने कुरा छैन नि, किन ऐन कानुनले स्रोत सुनिश्चितता नभएको टेन्डर चाहिँ निकाल्न पाइँदैन भनेको छ।
78 पछाडि
र यो स्रोत सुनिश्चितता भन्ने पनि 78 साल पछाडि नवौँ संशोधन पछाडिको मात्रै कुरा हो, त्यसभन्दा अगाडि स्रोत सुनिश्चितता छैन। र कुनै पनि पुलको चाहिँ स्रोत सुनिश्चितता भन्ने आवश्यकता हुँदैन, किनभने पुलहरूको चाहिँ एकमुष्ट योजनाहरू बन्छ र एउटा पुल चाहिँ 1 अर्ब 15 करोडको छ, त्यहाँ बजेटको व्यवस्थापन 60 लाख रुपियाँ भएको छ। अनि त्यहाँ रकमान्तर नभए के हुन्छ?
थप बजेट नभए।
रकमान्तर त हुन्छ भन्ने थाहा छ, रकमान्तर त गर्नै पर्ने हो। र यहाँले भने जस्तो अतिरिक्त आम्दानी नगर्ने भए त उहाँहरूले यसरी केन्द्रीकृत गरेर उहाँहरूको आएर चाहिँ सहमति लिनुपर्छ भन्ने राख्दैन थियो होला भन्ने नै मलाई पनि लाग्छ। त्यो एउटा मन्त्रालयमा विनियोजन भइसकेको बजेटलाई उहाँहरूले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो योजना अन्तर्गत 1 नम्बर योजनामा काम भएन, 2 नम्बर योजनामा काम भयो, 1 नम्बर योजनाको बजेट 2 नम्बर योजनामा लैजाने भन्ने कुरा चाहिँ सहमति लिन अर्थ मन्त्रालय किन पुग्नुपर्ने? उहाँहरूलाई प्राविधिक ज्ञान के छ? किन उहाँहरूसँग अतिरिक्त पैसा मागेको भए त अतिरिक्त पैसाको व्यवस्थापन गर्नलाई सहमति लिनुपर्छ भन्ने हो। आफूसँग भएको बजेट चाहिँ रकमान्तर गरेर आफ्नै अन्तर्गतको निकायमा खर्च गर्नलाई स्रोत सुनिश्चितता लिनलाई चाहिँ अर्थ मन्त्रालय जानुपर्ने बाध्यता भएको भने मतलब उहाँहरूलाई त्यसबाट आउने अतिरिक्त आम्दानीमा इन्ट्रेस्ट भएको पनि हुनसक्छ। अहिले त्यो नारायणी नदीको तटबन्ध बनाएको कारणले गर्दाखेरि नारायणीले चाहिँ क्षति हुन दिएन, तर त्यो व्यवसायीले भुक्तानी पाएको छैन, 1 अर्ब 3 करोडको भुक्तानी नपाएको अवस्था छ। उहाँहरू त्यहाँबाट भागेर अहिले काठमाडौँ आएर बस्नु भएको छ, उहाँहरू आफ्नो ठाउँमा गएर फर्केर जान सक्ने अवस्था भएको छैन। त्यस्तै गरेर महाकालीको त्यस्तै छ, तर केही शक्तिशाली व्यक्तिहरूले त फेरि त्यस्तै किसिमको अन्त तटबन्धमा त पैसा लानुभयो भन्दा यस्तो किसिमको चाहिँ व्यक्तिगत प्रभावमा अथवा अर्थ मन्त्रालयमा प्रभाव गर्न सक्ने प्रभावशाली व्यक्तित्वहरूको मात्रै भुक्तानी भएको अवस्था छ। कतिपय साथीहरूले त्यहाँ एकदमै धाउनु भयो, दसौँ दिनदेखि मैले त्यहाँ गएको भन्ने सूचनाहरू पाएको छ, तर उहाँहरूले पनि भुक्तानी नपाएको अवस्था छ। म आफै पनि अन्तमा अस्ति गएर अर्थ सचिवज्यू र त्यहाँ बजेट महाशाखामा गएँ, त्यहाँ उसो गएँ, उहाँहरूले चाहिँ खालि सेलेक्टेड फाइलहरू मात्रै उठाउने कामहरू गरेको मैले पनि अनुभूति गरेको छु।
भनेपछि एउटा सिस्टममै चाहिँ जुन किसिमबाट रकमान्तर गर्ने अहिले।
मैले त तपाईँलाई प्रमाण समेतै भने नि, एलआरएन प्रोजेक्टको भुक्तानी हुँदैन भन्नुभएको थियो, तिनटाको किन भयो? अतिरिक्त बजेट आउँदैन भने एउटाकै भए पनि किन भयो? अब जल उत्पन्न प्रकोपमा चाहिँ भुक्तानी हुन्छ भने सबैलाई किन समानताको हिसाबले भएन, किन सेलेक्टेडलाई मात्र भयो? सिँचाइलाई भुक्तानी हुनुपर्ने नदीको तटबन्ध बनाउनु किन कसैको हुने कसैको नहुने भयो? यसको त प्रश्न चिन्ह छ नि। र सम्बन्धित मन्त्रालयले आफूसँग भएको बजेटलाई रकमान्तर माग्दाखेरि अर्थ मन्त्रालयले किन त्यसलाई रोक्यो? अब अर्को वर्ष कार्यक्रम हुँदैन, अर्को वर्ष बजेट हुँदैन र यो त्रैमासिक रूपमा बजेट हुन्छ। अहिले जुन ठाउँमा चाहिँ 1 अर्ब 3 करोड रुपियाँ बिल बनेर बसेको छ, त्यहाँ 54 करोड रुपियाँ अर्को वर्ष बजेट छ। अनि कसरी त्यहाँ त्यो काम चाहिँ सम्पन्न भइसकेको कामहरू चाहिँ फाइनल हुन्छ? यो एकदमै गैर जिम्मेवारीपूर्ण हिसाबले चाहिँ अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयको बजेटहरूको रकमान्तरलाई रोक्ने कामहरू गरेको छ। यदि त्यो उहाँहरूले विनियोजन गरेको बजेटमा भुक्तानी गर्न सक्ने सामर्थ्य छैन भने त अर्थ मन्त्रालय अहिले नेपालको अर्थतन्त्र त असफलै भयो भनेर घोषणा गर्दै भइहाल्यो नि।
72 सालदेखि लगाएको निर्माण कार्यहरूको चाहिँ म्याद थप हुँदै अहिले पनि भुक्तानी हुन बाँकी रहेको छ।
78 साल पछाडि।
78 साल पछिको मात्र उहाँहरूले स्रोत सुनिश्चितता दिने हो। अब खरिद गुरु योजना पास गर्ने, टेन्डर आह्वान गर्ने, सम्झौता गर्ने, सम्झौता बमोजिम काम लाउने, निर्माण कार्य सम्पन्न भएको मेजरमेन्ट उठाउने र बिल बनाउने र बिलको भुक्तानी नगर्ने, अब के को सुनिश्चितता चाहियो त उनीहरूलाई? योभन्दा बढी उहाँहरूको सुनिश्चितता भन्ने चिजै होइन। उहाँहरूले पैसा दिन नखोज्नु भएको र स्रोत सुनिश्चितता भएको आयोजनाहरूको हकमा पनि उहाँहरूले निर्माण सम्पन्न भएर भुक्तानी हुन बाँकी रहेको रकम भुक्तानी गर्न अनुत्सुक हुनुभएको छ। यसको लागि चाहिँ तपाईँले हाम्रो जोरदार माग के छ भने विनियोजन नेपाल सरकारले विनियोजन गरेको बजेट सम्बन्धित मन्त्रालयका चाहिँ मन्त्रीज्यू र सचिव मार्फत खर्च हुने व्यवस्था गर्नु पर्यो कि न कि अर्थमा हामीले तपाईँहरू सोध्नुभयो अर्थ किन जानुभयो, हामी राति 11 बजीसम्म पनि बस्यौँ, हाम्रो हुन्छ कि फाइल भनेर, तर उहाँले गर्नु भएन। अध्यक्षज्यूले भनेको जस्तै केही केही फाइलहरू भयो होला, तर समग्रमा उहाँले कुनै पनि भुक्तानी गर्न चाहनु भएन। र सचिवज्यू, हाम्रो सम्मानीय अर्थ मन्त्रालयको सचिवज्यूले के वक्तव्य दिनुभयो भने तपाईँहरूको भुक्तानी नगर्दा मेरो तलब रोकिन्न, तर तपाईँलाई भुक्तानी गर्दा मैले दुःख पाउँछु भन्नुभयो। तपाईँ किन जिम्मेवारी पदमा बस्नुभयो भने हामीले प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूको भुक्तानी नगर्दाखेरि मेरो तलब रोकिँदैन, त्यस कारण तपाईँहरूको भुक्तानी म गर्न सक्दिनँ भने। विशुद्ध यो यसपालिको चाहिँ प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूले चाहिँ पोजिटिभ रूपमा चाहिँ निर्माण व्यवसायको भुक्तानी गर्नुपर्छ भन्दा भन्दै पनि स्थायी सरकारको रूपमा रहेका कर्मचारीका प्रमुख सचिवले नै अर्थ मन्त्रालयको सचिवले यसपालिको बजेटमा चाहिँ धेरै नै धेरै नै धाँधली गर्नुभयो, भुक्तानी दिनु भएन। आज पनि उहाँ भागेर हिँड्नु भएको छ, हिजो पनि भागेर हिँड्नु भएको छ, अस्ति पनि भागेर, उहाँ मन्त्रालयमा भेटिनुहुन्न। उहाँ प्रायोजित कार्यक्रमहरू आफैले तय गरेर त्यो कार्यक्रममा बिजी भएको देखाएर निर्माण व्यवसायीसँग भेट्नुपर्छ, निर्माण व्यवसायको प्रश्नको जवाब दिनुपर्छ, निर्माण व्यवसायले सम्पन्न गरेको कार्यको भुक्तानी दिनुपर्छ भनेर उहाँ चाहिँ मन्त्रालयमै उपस्थित नहुने अवस्था सिर्जना भइरहेको कुरा तपाईँहरूलाई पनि जानकारी गराउँछु। तपाईँहरू पनि गएर सूचना लिन सक्नुहुन्छ। उहाँलाई प्राय उहाँको क्याबिनमा कहिले पनि भेटिन्न। उहाँलाई चाहिँ हाम्रो भुक्तानी निर्माण व्यवसायहरूको भुक्तानी नदिएको खण्डमा नेपाल सरकारले उहाँलाई तलब दिँदो रहेछ, त्यही कारणले उहाँले हाम्रो भुक्तानी गर्नु भएन। एकचोटि यो प्रश्न तपाईँहरूले चाहिँ एकचोटि सम्बन्धित मन्त्रालयको सचिवलाई तपाईँले यसो भन्नुभयो, यसरी निर्माण व्यवसायले चाहिँ यसरी तपाईँलाई ब्लेम लगायो भनेर सोध्नु होला र त्यो चाहिँ प्राथमिकताका साथ समाचार सम्प्रेषण गरी अझै पनि 4-5 दिन बाँकी छ, अझै केही बिग्रेको छैन। 4-5 दिनमा जति पनि सम्पन्न भएर आइसकेको आयोजनाहरूको भुक्तानी गर्न भ्याइन्छ। धेरै पैसा पनि छैन, 20-30 अरबले नेपालमा चाहिँ नेगेटिभ ग्रोथमा गएको उद्योगलाई माथि ल्याउन टेवा पुग्छ भने नेपाल सरकारलाई त्यो ठुलो पैसा होइन। भुक्तानी गर्नको लागि अलिकति दबावमूलक समाचार सम्प्रेषण गरिदिनु अनुरोध गर्दै मेरो कुरा यहीँ राख्छु।